एउटा जङ्गलमा एकजना स्याल थियो। त्यो स्यालले सानातिना जीवहरूको शिकार गरेर आफ्नो पेट भर्ने काम गर्थ्यो। एक दिन त्यो स्याल शिकारको खोजीमा अगाडि बढिरहेको हुन्छ। यतिकैमा त्यो स्यालले एउटा खरायो देख्छ। खरायो देखिसकेपछि त्यो स्यालको मनमा एउटा गजबको विचार आउँछ, ओहो यो खरायोको शिकार गर्न पाए त आजको दिन मजैसँग जाने थियो। यही सोचको कारण त्यो स्याल त्यो खरायोको शिकार गर्नको लागि खरायोको पछि पछि दौडिन्छ। स्याल त्यो खरायोको पछि पछि दौडिरहेको हुन्छ। यतिकैमा त्यो स्यालको खुट्टामा एउटा काँडा बित्छ। खुट्टा सुन्निसकेपछि त्यो स्यालले जसोतसो खुट्टाबाट आफ्नो काँडा निकालेर फाल्छ। त्यो स्यालले खुट्टाबाट काँडा त निकालेर फाल्छ, तर खुट्टामा त्यो काँडाले छोडिदिएको विष निकाल्न सक्दैन। यसरी त्यो स्यालको खुट्टा बिस्तारै लङ्गडो हुँदै जान्छ, बिस्तारै सुक्दै जान्छ। त्यसपछि स्यालको एउटा खुट्टाले काम गर्न छोड्छ। अब स्यालले शिकार गरेर खाने दिन जान्छन्। अब स्यालको पालो आउँछ मरेको शिकारहरू खोज्दै हिँड्ने। यसरी त्यो स्यालले आफूले शिकार गर्न नसक्ने भएपछि उसले 2-4 दिनसम्म खानै पाउँदैन। यसरी त्यो स्याल जङ्गलमा मरेको जीवहरू खोज्न हिँडिरहेको हुन्छ। यतिकैमा त्यो स्यालले एउटा सिंहलाई देख्छ। त्यो सिंहले हरिणलाई मारेर मजासँग खाइरहेको थियो। सिंहले खाइरहेको देखेर त्यो स्यालको मुखबाट र्याल आउँछ। तर बिस्तारै त्यो सिंहको नजिकै जान्छ। सिंहलाई भन्छ, सिंह राजा, मलाई तपाईँको चेला बनाउनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु। सिंहको मनमा त्यो स्याललाई देखेर दया पलाउँछ। त्यो स्यालको पेट एकदमै रोटी जस्तो भएको थियो। यो देखेर त्यो सिंहले त्यो स्याललाई आफ्नो चेला बनाउन राजी हुन्छ र सिंहले आफूले पेटभरि खाइसकेर त्यो बचेकुचेको त्यो स्याललाई खान दिन्छ। यसरी त्यो स्यालको पेट भरिसकेपछि सिंहले त्यो स्याललाई भन्छ, हेर स्याल, अब तिमी मेरो चेला नै बन्ने भएपछि एउटा काम गर्नुपर्छ। के काम गर्नुपर्छ सिंह राजा, भन्नुहोस् न, म त्यो काम गर्न रेडी छु। त्यसपछि सिंहले त्यो स्याललाई भन्छ, हेर स्याल, अब तिमी जहिले पनि यो डाँडामा बस्छौ, यो डाँडाबाट तिमीले शिकारहरू खोज्छौ र शिकार देख्यौ भने तिमी म कहाँ आएर मलाई भन्छौ, हे जङ्गलको राजा सिंह गर्ज, तिमीले आफ्नो शक्तिशाली रूप देखाऊ अनि म त्यो शिकार हुन जान्छु, त्यो शिकारलाई मार्छु, त्यसपछि हामीहरूले त्यो शिकारलाई आधा आधा खाउँला। स्यालले सहमति जनाउँछ। यसरी त्यो स्यालको काम नै त्यही हुन्छ। स्यालले शिकार देख्छ र सिंह हुने आउँछ, सिंहलाई भन्छ, सिंह जान्छ, त्यो शिकार गर्छ। त्यो शिकार गरिसकेपछि दुईजनाले खान्छन्। यसरी त्यो स्याल सिंहले गरेको शिकार खाँदा खाँदै एकदमै मोटो भइसकेको थियो। स्यालको शरीरसँगै स्यालको बुद्धि पनि मोटो भइरहेको थियो। स्याललाई लाग्थ्यो, मैले यो सिंहलाई, यो जङ्गलको राजा सिंह गर्ज, आफ्नो असली शक्ति देखाऊ भन्छु र त यो सिंह जोसिलो भएर शिकार खेल्छ र शिकारलाई मार्छ अनि मलाई खुवाउँछ। अबदेखि म यो सहायकको काम गर्दैन, म नै शिकार गर्छु र मेरो काम त्यो सिंहलाई गराउँछु भन्ने सोचेर त्यो स्याल सिंहकोमा जान्छ र सिंहलाई भन्छ, अबदेखि म तपाईँको काम गर्छु, तपाईँ मेरो काम गर्नुहोस्। सिंहले उसलाई सम्झाउनु खोज्छ, त्यही पनि त्यो स्यालले मान्दैन। स्यालले फेरि सिंहलाई भन्छ, सिंह राजा, अबदेखि तिमीले त्यो डाँडोमा जाऊ, शिकार हेर, शिकार देख्यौ भने म हुन आऊ र मलाई भन, हे जङ्गलको मन्त्री स्याल गर्ज, तिमीले आफ्नो शक्ति देखाऊ, तिमी आएर मलाई यो भन, म शिकार खेल्न जान्छु, म शिकारलाई मारेर ल्याउँछु, त्यसपछि हामी दुईजना बसेर खाउँला। सिंहले जति सम्झाउन खोजे पनि स्यालले नमानेपछि सिंह बाध्य भएर स्यालको आज्ञा पुरा गर्छ। एक दिन त्यो सिंह डाँडामा जान्छ र शिकार हेर्छ। शिकार हेरिसकेपछि त्यो सिंहले एउटा हात्ती देख्छ। हात्ती देखिसकेपछि त्यो सिंह दौडिँदै स्यालकोमा आउँछ। हे जङ्गलको मन्त्री स्याल गर्ज, तिमीले आफ्नो शक्ति देखाऊ। सिंहको कुरा सुनेर त्यो स्याल लरीबुरी गर्दै गाह्रोसँग त्यो हात्तीको छेउमा जान्छ। हात्तीको छेउमा गइसकेपछि त्यो हात्तीको ढाडमा त्यो स्याल चढ्छ। हात्तीको ढाडमा चढिसकेपछि हात्तीलाई एक दुई पन्जा हानेको हुन्छ। यतिकैमा हात्तीले त्यो स्याललाई आफ्नो सुँडले समातेर त्यो जङ्गलको सबैभन्दा अग्लो रुखभन्दा पनि माथि फालिदिन्छ। यसरी त्यो स्याललाई माथि फालिदिइसकेपछि त्यो स्याल जमिनमा पछारिन आउँछ। जमिनमा पछारिन आइसकेपछि त्यो हात्तीले त्यो स्याललाई एउटा खुट्टाले टेकिदिन्छ। त्यो स्याल कच्याकुचुक हुन्छ र त्यो स्याल त्यही मर्छ। हेलो हाई नमस्ते, मेरो नाम दीपक घिमिरे। हामीहरूले यो स्टोरीबाट के सिक्न सक्छौँ भने हामीहरूले दोस्रो व्यक्तिले गरेको कामको कपी गरेर हामीहरू पनि उस्तै काम गर्न खोज्छौँ भने हामीहरूको प्रगति हुन सक्दैन। हामीहरूको त्यो स्यालको जस्तै हालत हुन सक्छ। जस्तै इक्जाम्पल, कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले कुनै काम गरेर सक्सेस भइरहेको हुन्छ, त्यतिकैमा दोस्रो व्यक्ति पनि त्यो व्यक्ति जस्तै गर्न खोज्छ। त्यो व्यक्तिले सक्सेस मानिसको एक्सटर्नल कुरा मात्रै देखेको हुन्छ, तर त्यो सक्सेसफुल मानिसको इन्टर्नल कुरा त उसले देखेको हुँदैन। उसले त्यो सक्सेसफुल मानिसको बाहिरी हावभाव, रङहरू, स्वभावहरू देखिरहेको हुन्छ। यो देखेर त्यो व्यक्तिले गरेको झैँ काम गर्न खोज्छ, तर त्यो व्यक्ति असफल हुन्छ। यस्तो किन त? किनभने त्यो व्यक्तिले पनि स्यालले जस्तो सोध्छ, स्यालले के सोचेको थियो? स्यालले सिंहलाई भन्थ्यो, हे जङ्गलको राजा सिंह, गर्छ, तिमीले आफ्नो शक्ति देखाऊ। वास्तवमा त्यो स्यालले त्यो सिंहलाई यो कुरा नभनेको भए पनि त त्यो सिंहले शिकार गर्थ्यो। सिंहभित्र त्यो शक्ति छ जसले शिकार गर्न सकोस्। त्यो स्यालले त्यो वाक्य बोलोस् या नबोलोस्, त्यो शक्ति त सिंहभित्र छ। तर त्यो सिंहले त्यो स्याललाई त काम मात्र दिएको थियो। मैले यो सिंहलाई उत्साह दिन्छु र त यसले शिकार गर्न सक्छ, यदि यो सिंहले पनि मलाई यसै गर्यो भने त मैले पनि त्यो शिकार गर्न सक्थेँ भन्ने सोचेर त्यो स्यालले आफ्नो जीवन नै गुमाउनु परेको थियो। हामीहरूले दोस्रो व्यक्तिले गरेको जस्तै काम गरेर ऊ चाहिँ सक्सेस हुन त खोज्नु नै पर्छ, तर हामीहरूले दोस्रो व्यक्तिले गरेको एक्सटर्नल काम मात्रै देखेर उसले चाहिँ गर्न खोज्यो भने हामीहरू खाल्टोमा भाँसिन कसैले रोक्न सक्दैन। सो दोस्रो व्यक्तिको कपी गर्नुभन्दा पहिला त्यो व्यक्तिले त्यो काम मात्रै गरेर सक्सेसफुल भएको हो त, यो कुराको हामीहरूले निरीक्षण गर्नु एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले दोस्रो व्यक्तिले राम्रो काम गरिरहेको देख्नु भएको छ र तपाईँ पनि त्यस्तै काम गरेर सफल हुन चाहनुहुन्छ भने त्यो व्यक्तिको बाहिरी रूप छ, बाहिरी कामहरू छ, तपाईँले त्यो काम मात्रै देखेर, त्यसको कमाइ मात्रै देखेर तपाईँले आफूले पनि त्यस्तै काम गर्न नखोज्नुहोस्। त्यो व्यक्तिले गरेको कामको रिस्क के छ, त्यो व्यक्तिले कति घन्टा काम गर्छ, त्यो व्यक्तिले बाहिरी कुराहरू बाहेक भित्री कुन कुन कुराहरूमा काम गरिएको छ, त्यो व्यक्तिको वास्तविक शक्ति के हो, यस्ता विभिन्न कुराहरूको परीक्षण गरेर मात्र हामीले दोस्रो व्यक्तिले गरेको जस्तो काम गर्न सक्छौँ। दोस्रो व्यक्तिको सोअपमा आएर हामीहरू पनि त्यस्तै काम गर्न खोज्यौँ भने हामीलाई त्यो कामले एकदमै घाटा पुर्याइदिनेछ। कुनै मानिसले 1 करोडको मर्सिडिज किन्यो, तपाईँ पनि त्यो मानिसले मर्सिडिज किन्यो यार भनेर आफ्नो घरखेत बेचेर तपाईँ पनि मर्सिडिज चढ्न खोज्नुहुन्छ भने यसको परिणाम के होला? त्यो व्यक्तिले त आफूले कमाएर चढेको हुनसक्छ, उसले आफ्नो आमा बाउको एक पैसा पनि नमागेर किनेको हुनसक्छ, तर तपाईँले ऊ झैँ गर्नको लागि आफ्नो घर खेत धितो राखेर तपाईँ मर्सिडिज किन्नुहुन्छ भने यसको हालत के होला? त्यही भएर दोस्रो व्यक्तिको कपी गर्नुभन्दा पहिले त्यो व्यक्तिले बाहिरी र भित्री कुन कुन काम गरेर त्यो स्थानसम्म पुगेको हो त्यो कुरा तपाईँ स्पष्ट हुनुहोस् र त्यसपछि तपाईँले उसको काम कपी गर्न सक्नुहुन्छ। तपाईँले हावातालमा कसैको काम कपी गर्नुहुन्छ भने त्यो व्यक्ति त सफल हुन्छ, तर तपाईँ सफल हुन सक्नुहुन्न। ओके, यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गरिदिनुहोस्। यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो घिमिरे दीपक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो आफ्नो सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोस्, किनभने जो व्यक्तिहरूले यो भिडियो हेर्नुहुन्छ उहाँहरूको ब्रेनमा केही पर्सेन्ट भए पनि सकारात्मक विचार जाओस्, उहाँहरूले पनि के कुरा सिक्नुहोस् भन्ने म चाहन्छु। हवस् त, बाई।